घर नम्बर 70 महादेव कोलोनीको। नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। तपाईँले यो मजाको 14 फिटको ढलान बाटो देखिरहनु भएको छ र घर यही नै हो। यही नै सुन्दर घर बिक्रीको लागि आएको छ। बुढानीलकण्ठ नगरपालिकाको यो महादेव कोलोनीभित्रको घर नम्बर 70 रहेको छ। अब हामी भित्र छिर्दछौँ र तपाईँलाई देखाउनेछु घरभित्र के कस्तो रहेको छ अनि यो कति आना क्षेत्रफलमा बनेको छ र घर धनीको नम्बर सहित तपाईँले थाहा पाउनुहुनेछ। आउनुहोस् साथीहरू, यहाँलाई स्वागत छ। अब यो गजबको घरमा सुरुमा हामी छिर्दै गर्दाखेरिमा एउटा मजाको गाडी राख्ने पार्किङ स्पेस तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ भने यतापट्टि साइडमा यसको चाहिँ भने केही विशेष कुराहरू म तपाईँलाई बताइदिइहाल्छु। यो चाहिँ साथीहरू टोटल 3 आना 1 पैसा क्षेत्रफलमा बनेको हो भने दुईतिर बाटो छ, यो एउटा उत्तरपट्टि र दक्षिणपट्टि दुवैपट्टि साइडमा बाटो रहेको छ, ढलान बाटो छ, मजाले चाहिँ ढल सप्लाई भइसकेको छ भने यो भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको घर हो। मजाले एउटा गाडी राख्ने पार्किङ स्पेस रहेको छ भनेदेखि बोरिङ पनि रहेको छ होइन, इनार पनि रहेको छ। एकदमै राम्रो नयाँ घर बिक्रीको लागि आएको छ। बुढानीलकण्ठ हाइवेबाट यो मोटामोटी 1 किलोमिटरको दूरीमा रहेको छ भने यो चपलीको महादेव कोलोनीभित्रको रहेको छ। र भित्रपट्टि माथिको कुराकानी गर्नुपर्दाखेरिमा चाहिँ तपाईँको अट्याच बाथरुम सहितका 3वटा बेडरुम रहेको छ, जसमा सबैमा अट्याच बाथरुम रहेको छ भनेदेखि अर्को एउटा किचन डाइनिङ र अर्को एउटा कमन लिभिङ अथवा हल पनि रहेको छ। यतापट्टि साइडमा तपाईँ देख्न सक्नुहुन्छ मजाले चाहिँ केही तरकारीहरू लगाउनको लागि स्पेस प्रशस्त यहाँनिर रहेको छ भने तल पनि चाहिँ मजाले चाहिँ यसरी ढुङ्गा बिछ्याइएको छ। अब म भित्र छिर्दछु र म तपाईँलाई बाँकी दृश्यहरू देखाउनेछु। म यहाँनिर आउँदै गर्दाखेरिमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा ठुलो साइजको कोठा र यहाँनिर चाहिँ एउटा गजबको साइजको ठुलो साइजको चाहिँ एउटा यो लिभिङ रुम रहेको छ भनेदेखि यतापट्टि साइडमा चाहिँ तपाईँले बाथरुम पाउनुहुनेछ। यहाँनिर चाहिँ तपाईँले बाथरुम यहाँनिर रहेको छ भनेदेखि यो लिभिङ रुम पनि एकदमै गजबको ठुलो साइजको तपाईँले देख्न सक्नुहुनेछ। र हामी चाहिँ अब माथि जाँदैछौँ। एकदमै राम्रो हाई क्वालिटीको चाहिँ तपाईँले यहाँनिर यो ग्रेनाइटहरू र चाहिँ यो रेलिङहरू तपाईँले देख्न सक्नुहुनेछ। आउनुहोस्। ओके साथीहरू, तपाईँहरूलाई चाहिँ स्वागत छ फर्स्ट फ्लोरमा। र यहाँनिर चाहिँ दुईवटा कोठा रहेका छन्। एउटा चाहिँ भने बेडरुम रहेको छ भने एउटा चाहिँ किचन रहेको छ। र सुरुमा म तपाईँलाई बेडरुमको दृश्य देखाउँदछु। र यहाँनिर चाहिँ एउटा गजबको साइजको चाहिँ यो बेडरुम रहेको छ, जहाँनिर चाहिँ अट्याच बाथरुम पनि रहेको छ। यो बाथरुमको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। तलपट्टि पनि तपाईँले जुन यो टाइलिङहरू मार्बल जुन तपाईँले तल देखिरहनु भएको छ एकदमै मिठो कलरको रहेको छ भनेदेखि एकदमै हाई क्वालिटीको रहेको छ। र साइडमा यो ग्रिलहरूदेखि लिएर गएर कुनै पनि सामानलाई कम्प्रोमाइज नगरिकन बनेको छ भने यतापट्टि साइडमा चाहिँ एउटा किचन र यहाँनिर तपाईँले मजाले चाहिँ 6 सिटर चाहिँ डाइनिङ पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। भने कोठाको साइजहरू पनि चिटिक्क ठुल्ठुलो साइजको नै रहेको छ। र अब म तपाईँलाई माथि सेकेन्ड फ्लोरतर्फ लिएर जानेछु। र माथि चाहिँ दुईवटा बेडरुम र त्यहाँ दुईवटामै चाहिँ अट्याच बाथरुम पनि रहेको छ। घर एकदमै कम्प्लिट फिनिसिङ तपाईँले देख्न सक्नुहुनेछ। र म माथि टपमा आइपुगेको छु र यहाँनिर चाहिँ पहिला सुरुमा म तपाईँलाई यो बेडरुम देखाउँदछु। एकदमै गजबको ठुलो साइजको यो बेडरुम र यतापट्टि साइडमा तपाईँले अट्याच बाथरुम पाउनुहुनेछ। तल पनि चाहिँ पार्केटिङ गरिएको छ, देख्न सक्नुहुन्छ तपाईँले एकदमै गजब तरिकाबाट भने। अब यतापट्टि साइडमा पनि अर्को एउटा बेडरुम रहेको छ। त्यहाँनिर जानुभन्दा पहिला चाहिँ म तपाईँलाई यो बाल्कनी देखाउँदछु एकदमै सुन्दर तरिकाले चाहिँ। र अर्को एउटा बेडरुम यहाँनिर रहेको छ र यो पनि एउटा चाहिँ गजबको चाहिँ बेडरुम रहेको छ। तल पनि पुरै चाहिँ पार्केटिङ गरिएको छ भने यतापट्टि साइडमा तपाईँले देख्नुभयो भने यसमा पनि चाहिँ अट्याच बाथरुम रहेको छ। एकदमै राम्रो मजबुतसँग रहेको छ, कुनै पनि सामानमा कम्प्रोमाइज नगरिकन बनाइएको एकदमै चिटिक्कको चाहिँ घर रहेको छ। र अब चाहिँ भने म तपाईँलाई माथि टपमा गएर छततिर गएर केही दृश्यहरू देखाउनेछु। अब माथि चाहिँ कौशी खेती पनि गर्नुभएको रहेछ होइन। एकदमै चाहिँ प्राइम लोकेसन छ यो। विशेष गरी चाहिँ यो बुढानीलकण्ठ एरियामा चाहिँ अलिकति शान्त ठाउँमा सुन्दर नजिकै सुन्दर ग्रिनरीहरू होइन तपाईँले देख्न सक्नुहुन्छ। यहाँ नजिकै सुन्दर ग्रिनरीहरू रहेको छ। बुढानीलकण्ठ मन्दिर पनि यहाँ नजिकै रहेको छ, स्कुल पनि नजिकै भयो होइन। एकदमै भिआइपी एरिया र आसपासको तपाईँले यो सोसाइटी तपाईँले देख्नुभयो भने पनि एकदमै गजबको सोसाइटी रहेको छ। विशेष गरी यो घर त अझ कोलोनीभित्रै पनि भएको हुँदा चाहिँ यहाँनिर चाहिँ विभिन्न सुविधाहरू तपाईँले पाइ नै हाल्नुहुनेछ। र यतापट्टि साइडमा तपाईँले देख्नुभयो भने कौशी खेती गरिएको छ। यहाँनिर विभिन्न तरकारीहरू चाहिँ लगाउनु भएको रहेछ एकदम गजबसँग।
साथीहरू, यो घरको बारेमा मोटामोटी मैले सबै कुराहरू बताइसकेको छु। साथीहरू, अब चाहिँ भने यहाँ माथि पनि चाहिँ ड्रम राख्नु भएको छ। हामी एक्चुअली सट्ट माथिसम्म पुग्नेछौँ र चाहिँ माथिबाट तपाईँलाई अलिकति यसको दृश्य देखाउनेछु, तर तपाईँले ड्रोनबाट खिचेको सबै देखिसक्नु भएकै छ होइन। नजिकै यहाँबाट हेर्दै गर्दाखेरिमा आहा, कस्तो मजाको ठाउँ रहेछ यो। सबै सुन्दर ग्रिनरीहरू होइन, काठमाडौँको सुन्दर दृश्यहरू तपाईँले यहाँबाट चाहिँ एकदमै नजिकैसँग चाहिँ निहाल्न सक्नुहुनेछ साथीहरू है त। यस्तै गजबको दुईतिर नै बाटो, यतापट्टि साइडमा पनि तपाईँले बाटो देख्न सक्नुहुनेछ, उत्तरपट्टि साइडमा पनि चाहिँ बाटो भएको हुँदा उज्यालोको लागि त कुनै चिन्ता नै भएन होइन। एकदमै घाम बिहानदेखि बेलुकैसम्म लाग्ने र उज्यालो पनि कोठाहरू, हरेक कोठाहरू चाहिँ उज्यालो उज्यालो हुने होइन। मजाले चाहिँ ठुल्ठुला झ्याल ढोकाहरू पनि तपाईँले देखिसक्नु भएको छ। पक्कै पनि तपाईँको सपनाको घर यही हुन सक्दछ है त। यो चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 को चपलीको महादेव कोलोनीमा रहेको छ भने 3 आना 1 पैसा क्षेत्रफलमा बनेको हो र टोटल चाहिँ तपाईँले 5वटा कोठा पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले 3वटा कोठामा चाहिँ अट्याच बाथरुम पनि पाउनुहुनेछ भने एउटा चाहिँ किचन र तल चाहिँ लिभिङ अथवा लिभिङ रुम रहेको छ भनौँ। र चाहिँ यो सुन्दर फिनिसिङको साथमा रहेको घरको मूल्य चाहिँ कति होला त? पक्कै पनि तपाईँले गेस गरिसक्नु भएको छ होला यो एरियामा जग्गाको रेट र यत्तिको घरको रेट चाहिँ कति पर्छ होला त? हो, पक्कै पनि उहाँले घरको मूल्य चाहिँ 2 करोड 80 लाख रुपियाँमा केही मिलाएर दिने भन्नुभएको छ। पक्कै पनि मिलाएर दिनुहुनेछ। थप बुझ्नको लागि चाहिँ तपाईँले माथि घर धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, उहाँलाई नै कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने यो घरसम्म आउने गुगल म्यापको लोकेसन चाहिँ मैले यही भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँले त्यहाँनिर चेक गर्न सक्नुहुनेछ र तपाईँ आफै एक्लै पनि यहाँनिर आउन सक्नुहुनेछ। साथीहरू, आशा गर्छु पक्कै पनि तपाईँलाई यो बुढानीलकण्ठतिर खोज्ने सानो चिटिक्कको होइन, एउटा सपनाको घर खोज्ने तपाईँको चाहना यो भिडियोबाट पुरा हुँदैछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।